नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा मुख्य समाचार शीर्षकहरू। सरकारी लक्ष्यभन्दा बढी मूल्य वृद्धि, 7.28% पुग्यो महँगी। निर्यात बढे पनि व्यापार घाटा उच्च, 9 महिनामै 13 खर्ब नाग्यो। रेमिट्यान्स आप्रवाह 0.6%ले घट्यो। जेठ 1 गतेदेखि विद्यालयहरूमा पनि शनिबार र आइतबार बिदा दिने शिक्षा मन्त्रालयको निर्णय। हिउँदे वर्षे र पर्व बिदा कटौती, शुक्रबार पूरा दिन पढाइ हुने। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम जेठ 7 गते संसदमा पेश गर्ने सरकारको तयारी। संशोधन र छलफल 8 देखि 11 गतेसम्म हुने संसद सचिवालयको भनाई। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनमा युद्ध लम्ब्याउन चाहिरहेको अमेरिकाको दावी। आगामी केही महिनामा युक्रेनमा आफ्नो आक्रमणलाई तीव्र पार्न सक्ने चेतावनी। र युगाण्डा विरुद्ध हुने 5 खेलको T20I सिरिजका लागि नेपाल क्रिकेट संघद्वारा महिला राष्ट्रिय टोलीको घोषणा। रुबिना छेत्रीको कप्तानीमा 22 सदस्यीय समावेश।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
अब समाचार विस्तारमा। सरकारले वार्षिक औसत मूल्य वृद्धि 6.5% कायम गर्ने लक्ष्य राखे पनि वार्षिक मूल्य वृद्धि 7.28 पुगेको छ। राष्ट्र ब्याङ्कले बुधबार सार्वजनिक गरेको प्रतिवेदन अनुसार वार्षिक मूल्य वृद्धि 7.28 पुगेको हो। चैतसम्मको औसत वार्षिक मूल्य वृद्धि भने 5.62% छ। गत चैतको तुलनामा 2078 चैतमा खाद्य तथा पेय पदार्थ समूह र गैर खाद्य दुवै वस्तुमा 7% भन्दा धेरैले महँगी बढेको छ। घिउ तथा तेल, दुग्ध पदार्थ तथा अन्डा, दाल तथा गेडागुडी र सुर्तीजन्य पदार्थमा उच्च दरले मूल्य बढेको हो। यिनीहरूमा क्रमशः 28.36%, 11.56%, 10.53% र 8.91%को वृद्धि छ। साथै यातायातमा 20.16% र शिक्षामा 8.79%ले मूल्य बढेको छ। काठमाडौँ उपत्यकामा 6.25%, तराईमा 7.61%, पहाडमा 7.79% र हिमालमा 8.25%ले महँगी बढेको छ। यसैगरी चालु आर्थिक वर्षको 9 महिनामा कुल वस्तु आयात 32%ले बढेको छ। वैशाखसम्म कुल 14 खर्ब 66 अर्ब रुपैयाँको आयात भएको छ। अघिल्लो वर्षको सोही अवधिको तुलनामा 13.1%ले बढेको तथ्याङ्कमा उल्लेख छ। समीक्षा अवधिमा निर्यात पनि 69.4%ले बढेको छ। चालु आर्थिक वर्षको वैशाखसम्म 1 खर्ब 60 अर्ब 57 करोड रुपैयाँको वस्तु नेपालबाट निर्यात भएको राष्ट्र ब्याङ्कको तथ्याङ्क छ। समीक्षा अवधिमा नेपालको व्यापार घाटा बढेर 13 खर्ब 6 अर्ब 9 करोड पुगेको छ। गत आर्थिक वर्षको सोही अवधिको तुलनामा व्यापार घाटा 28.5%ले बढेको तथ्याङ्कमा उल्लेख छ। यस्तै साउनदेखि चैतसम्मको अवधिमा रेमिट्यान्स आप्रवाह 0.6%ले घटेको छ। अघिल्लो आर्थिक वर्षको सोही अवधिमा विप्रेषण आप्रवाह 16.5%ले बढेको थियो। चालु आर्थिक वर्षको चैत मसान्तसम्म 7 खर्ब 24 अर्ब 74 करोड रेमिट्यान्स आप्रवाह भएको नेपाल राष्ट्र ब्याङ्कले जानकारी दिएको छ। चैत महिनामा मात्रै 93 अर्ब रुपैयाँ बराबर रेमिट्यान्स भित्रिएको राष्ट्र ब्याङ्कले जनाएको छ। समीक्षा अवधिमा वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति लिने नेपाली संख्या भने उल्लेख्य रूपमा बढेको केन्द्रीय ब्याङ्कले जानकारी दिएको छ। हाल नेपालमा स्थानीय वायु र पश्चिमी वायुको प्रभाव रहेको छ। चक्रवात असानी हाल पश्चिम मध्य बंगालको खाडीमा रहेको मौसम विज्ञान विभाग अन्तर्गतको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हाल देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रहेको छ। प्रदेश 1 का 1-2 स्थानहरूमा मेघगर्जनसहित वर्षा भइरहेको महाशाखाले जनाएको छ। बुधबार दिउँसो प्रदेश 1 र अन्य प्रदेशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदली रहनेछ। प्रदेश 1, बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका केही स्थानहरूमा र बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। त्यस्तै बिहिबार दिउँसो प्रदेश 1 र मध्य सामान्य बदली र देशका अन्य प्रदेशमा आंशिकदेखि सामान्य बदली रहनेछ। बिहिबार राति प्रदेश 1 र मधेस प्रदेशमा सामान्य बदली र देशका अन्य प्रदेशमा आंशिकदेखि सामान्य बदली रहनेछ। स्थानीय तहको निर्वाचनको दिन शुक्रबार पनि देशका धेरै स्थानमा पानी पर्ने सम्भावना देखिएको छ। प्रदेश 1, मधेस प्रदेश र बागमती प्रदेशमा सामान्य बदली रही अन्य प्रदेशमा आंशिकदेखि सामान्य बदली रहनेछ। प्रदेश 1 र बागमती प्रदेशका केही स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। अन्य प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको जनाइएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले जेठ 1 गतेदेखि लागू हुने गरी विद्यालयहरूमा पनि शनिबार र आइतबार बिदा दिने निर्णय गरेको छ। बुधबार सो निर्णय गरेको मन्त्रालयका प्रवक्ता दीपक शर्माले जानकारी दिए। हिउँदे बिदा, वर्षे बिदा र पर्व बिदा कटौती गरी शनिबार र आइतबार बिदा दिने मन्त्रीस्तरीय निर्णय भएको हो। प्रवक्ता शर्माका अनुसार हप्ताको 2 दिन बिदा दिने निर्णयसँगै शुक्रबार भने पूरा दिन पढाउने निर्णय गरेको छ। वार्षिक रूपमा हुने 50 दिने हिउँदे वर्षे बिदाहरू कटौती गरी जम्मा 25 दिनसम्म मात्रै दिन पाइने भएको उनले बताए। यसअघि हिउँदे र वर्षे बिदा गरी 45 दिन र स्थानीय बिदा 5 दिन दिने व्यवस्था थियो। यसअघि सरकारले सबै कार्यालयमा हप्ताको 2 दिन प्रशिक्षणको रूपमा जेठ 1 गतेदेखि बिदा दिने निर्णय गरेको थियो। तर विद्यालयहरू के गर्ने भन्ने निर्णय गरिसकेको थिएन। शिक्षा नियमावली अनुसार एक शैक्षिक सत्रमा 220 दिन विद्यालय खुल्नुपर्ने र 180 दिन पठन पाठन हुनुपर्ने व्यवस्था छ। त्यस्तै एक शैक्षिक सत्रमा 1024 घण्टा पाठ्यभार हुनुपर्ने उल्लेख छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले आफ्नो नाममा नक्कली ट्विटर ह्यान्डल चलाएर स्थानीय तहको निर्वाचनका सन्दर्भमा गलत सूचना सम्प्रेषण भइरहेको भन्दै ध्यानाकर्षण भएको जनाएका छन्। घिसिङले आफ्नो आधिकारिक ट्विटर ह्यान्डल @KMGhising रहेको र यसबाहेक आफ्नो नाममा अन्य कुनै ट्विटर ह्यान्डल नभएको बताएका छन्। कार्यकारी निर्देशक घिसिङले नक्कली ह्यान्डलबाट प्रवाहित सूचनाहरूको भ्रममा नपर्न सबैलाई अनुरोध गरेका छन्। निर्वाचन आयोगले स्थानीय तहको निर्वाचनका लागि जारी गरेको आचार संहिताको पूर्ण रूपमा पालना गरिरहेको एक जिम्मेवार पदाधिकारीलाई विवादमा ल्याउने गरी यस्ता क्रियाकलापहरू नगरिदिनु हुन सबैलाई हार्दिक अनुरोध गर्दछु, घिसिङले बुधबार एक विज्ञप्ति जारी गर्दै भनेका छन्। सरकारले आगामी आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम जेठ 7 गते संसदमा प्रस्तुत गर्ने भएको छ। संघीय संसदको बजेट अधिवेशन जेठ 3 गतेदेखि सुरु हुँदैछ। सरकारको आगामी आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम जेठ 7 गते संसदमा सार्वजनिक गर्ने कार्ययोजना बनेको संघीय संसद सचिवालयका प्रवक्ता रोजनाथ पाण्डेले बताए। संवैधानिक व्यवस्था अनुसार सरकारले जेठ 15 गते बजेट ल्याइसक्नुपर्छ। बजेट अगाडि संसदमा सरकारको नीति तथा कार्यक्रम पेश गरिन्छ। सरकारको नीति तथा कार्यक्रमको संशोधन र छलफल 8 देखि 11 गतेसम्म हुने संसद सचिवालयका प्रवक्ता पाण्डेले जानकारी दिए। प्रवक्ता पाण्डेले बजेट अधिवेशनको लागि संसद सचिवालयले सुरक्षा, स्वास्थ्य मापदण्ड लगायतका भौतिक तयारी पूरा गरेको बताए। उनले जेठ 3 गते पहिलो प्रतिनिधि सभाको बैठकमा अर्थमन्त्री जनार्दन शर्माले बजेटका सिद्धान्त र प्राथमिकता सम्बन्धी प्रस्ताव पेश गर्ने कार्यक्रम रहेको जानकारी दिए।
पछि 3 गते 4 बजेको लागि महासचिवजीले सूचना पनि जारी गरिसक्नु भएको अवस्था छ। हामीले भौतिक रूपमा गर्नुपर्ने तयारीहरू प्राविधिक साथीहरूको सहयोगमा उपकरणको टेस्ट गर्ने, त्यसपछि हलभित्रको चाहिँ मर्मत गर्ने कामहरू, सरसफाइ गर्ने कामहरू सम्पन्न भइसकेका छ। सुरक्षा प्रबन्धहरू व्यवस्थित छन्। सुरक्षा मापदण्डहरू पहिलाकै यथास्थितिमा हामीले चाहिँ त्यही मापदण्ड अपनाउने हाम्रो योजना छ। कोरोना कम भएको भए तापनि मास्क लगाउने, सेनिटाइज गर्ने, दूरी कायम गर्ने कुराहरू यथावत रहन्छन्। र अब 3 गतेबाट हामीले एउटा टेन्टेटिभ कार्ययोजना चाहिँ हाम्रो कार्यव्यवस्था शाखाले प्रस्ताव गरिसकेको अवस्था छ। 3 गते अर्थमन्त्रीज्यूले यो सिद्धान्त र प्राथमिकता सम्बन्धी आफ्नो प्रस्ताव पेश गर्नुहुन्छ सदनमा।
प्रवक्ता पाण्डेका अनुसार जेठ 4 र 5 गते संसदमा प्री बजेटमा छलफल हुनेछ। अर्थमन्त्री शर्माले जेठ 12 वा 13 गते आर्थिक सर्वेक्षण सम्बन्धी प्रस्ताव गर्ने र जेठ 15 गते बजेट भाषण गर्ने गरी तयारी भइरहेको पाण्डेले जानकारी दिए।
त्यस पछाडि 4 र 5 गते सम्भवतः यो प्री बजेट छलफल हुन्छ। त्यसको लगत्तै 7 गतेतिर चाहिँ सरकारको नीति तथा कार्यक्रम पेश गर्ने कार्यक्रम रहेको छ। त्यस पछाडि त्यसमा संशोधन र छलफल हुने क्रम चाहिँ 8, 9, 10, 11 गते निर्धारित हुने सम्भावना देखिन्छ। त्यस पछाडि आर्थिक सर्वेक्षण 12 या 13 गते अर्थमन्त्रीज्यूले पेश गर्नुहुन्छ सदनमा र त्यसको लगत्तै 15 गते बजेट भाषणको हाम्रो संवैधानिक प्रावधान छँदैछ।
प्रवक्ता पाण्डेले जेठ 15 गतेपछि जेठ महिनाभर आर्थिक विधेयक तथा अन्य कार्यक्रमहरू निरन्तर रूपमा चल्ने बताए। उनका अनुसार प्रतिनिधि सभासँगै 3 गतेबाट राष्ट्रिय सभाको बैठक पनि सुरु हुनेछ। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनमा युद्ध लम्ब्याउन चाहिरहेको अमेरिकाले दावी गरेको छ। युक्रेनको पूर्वी भाग डोनबासमा जितका बावजुद पुटिन रोकिन नचाहेको अमेरिकाले दावी गरेको हो। अमेरिकाको राष्ट्रिय खुफिया प्रमुख एभ्रिल हेन्सले सिनेटको सुनवाईका क्रममा रुसले आगामी केही महिनामा युक्रेनमा आफ्नो आक्रमणलाई तीव्र पार्न सक्ने बताइन्। रुसले पूर्वी युक्रेनी भूभाग कब्जा गर्न खोज्दा त्यहाँ ठूलो लडाईँ जारी रहेका बेला उनको यस्तो चेतावनी आएको हो। हेन्सले भनिन्, रुसले ट्रान्सनिस्ट्रियाको भाँचिएको मोल्डोभा क्षेत्रमा ल्यान्ड ब्रिज खोजिरहेको छ। पुटिनले रुसमा मार्शल ल लागू गर्न सक्छन्, तर रुसले परमाणु हतियार तब मात्र प्रयोग गर्नेछ जब उसको अस्तित्व खतरामा पर्नेछ। युक्रेनले उसको राजधानी किएभ कब्जा गर्ने रुसी प्रयासको प्रतिरोध गरेपछि मस्कोले डोनबास क्षेत्रतर्फ आफ्ना सेनालाई पुनः केन्द्रित गरेको छ। त्यसका बावजुद पनि रुसी सेनाले गतिरोध सामना गरिरहेको अमेरिकी गुप्तचर निकायको भनाइ छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। युगाण्डा विरुद्ध हुने 5 खेलको T20I सिरिजका लागि नेपाल क्रिकेट संघले महिला राष्ट्रिय टोलीको घोषणा गरेको छ। टियु क्रिकेट मैदानमा हुने सिरिजका लागि क्यानले बुधबार रुबिना छेत्रीको कप्तानीमा 22 सदस्यीय टोलीको घोषणा गरेको हो। टोलीमा सीता राणा मगर, सरिता मगर, इन्दु वर्मा, काजोल श्रेष्ठ, करुणा भण्डारी र कविता कुँवर छन्। यस्तै अप्सरी बेगम, सरस्वती चौधरी, ममता चौधरी, सुमन खतिवडा, सङ्गीता राई, कविता जोशी, रोमा थापा, ज्योति पाण्डे पनि टोलीमा छन्। यता शबनम राई, बिन्दु रावल, ईश्वरी विष्ट, डल्ली भट्ट, हिरणमाई रोय र ऋतु कनौजियाले स्थान बनाएका छन्। यता शबनम राई, बिन्दु रावल, ईश्वरी विष्ट, डल्ली भट्ट, हिरणमाई रोय र ऋतु कनौजियाले स्थान बनाएका छन्। क्यानले बुधबार नेपाली महिला टोलीले युगाण्डासँग घरेलु मैदानमा सिरिज खेल्न लागेको जानकारी दिएको हो। सिरिज अन्तर्गत पहिलो खेल जेठ 2 गते हुनेछ। यस्तै दोस्रो 3 गते र तेस्रो खेल 5 गते हुनेछ। चौथो 6 गते र अन्तिम खेल 7 गते हुनेछ।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। सरकारी लक्ष्यभन्दा बढी मूल्य वृद्धि, 7.28% पुग्यो महँगी। निर्यात बढे पनि व्यापार घाटा उच्च, 9 महिनामै 13 खर्ब नाग्यो। रेमिट्यान्स आप्रवाह 0.6%ले घट्यो। जेठ 1 गतेदेखि विद्यालयहरूमा पनि शनिबार र आइतबार बिदा दिने शिक्षा मन्त्रालयको निर्णय। हिउँदे वर्षे र पर्व बिदा कटौती, शुक्रबार पूरा दिन पढाइ हुने। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम जेठ 7 गते संसदमा पेश गर्ने सरकारको तयारी। संशोधन र छलफल 8 देखि 11 गतेसम्म हुने संसद सचिवालयको भनाई। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनमा युद्ध लम्ब्याउन चाहिरहेको अमेरिकाको दावी। आगामी केही महिनामा युक्रेनमा आफ्नो आक्रमणलाई तीव्र पार्न सक्ने चेतावनी। र युगाण्डा विरुद्ध हुने 5 खेलको T20I सिरिजका लागि नेपाल क्रिकेट संघद्वारा महिला राष्ट्रिय टोलीको घोषणा। रुबिना छेत्रीको कप्तानीमा 22 सदस्यीय समावेश। नेपाल लाइभ समाचार आज यति नै। यस्तै 8:30 बजे स्थानीय तहको निर्वाचन विशेष कार्यक्रम गाउँका सिंहदरबार हेर्न सक्नुहुनेछ। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।